नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आजबाट असोज महिनाको 1 गते यानि कि भाद्र महिनाको 18 गतेको बेलुकाबाट असोज महिनाको 1 गतेसम्म 16 सुते दियो लगातार 16 दिनसम्म बाल्नुहोस्। यानि कि यो भिडियो तपाईले हेर्दै गर्दा भर्खर मात्र तपाईले सम्झिनुभयो, यो भिडियो देख्नुभयो भने जुन दिन भए पनि तपाईले बाल्दा राम्रो हुन्छ। यदि बिर्सिनु भयो भने पनि विशेष गरेर सक्नुहुन्छ 16 दिन, भएन भने 3 दिन, भएन भने पनि कुनै एक दिन भए पनि यहाँले 16 सुते दियो बत्ती बाल्ने। किन बाल्ने भन्दा लक्ष्मीको कृपा प्राप्त गर्नको लागि। विशेष गरेर भाद्र महिनाको 18 गतेबाट असोज महिनाको 1 गतेको यो बीचमा श्राद्धको समयमा पनि लक्ष्मी माताको कृपाहरू प्राप्त गर्न सकिन्छ। त्यसकारण महालक्ष्मीको व्रत आरम्भ गर्नेहरूको लागि पनि विशेष गरेर यो भाद्र महिनाको चाहिँ 18 गतेबाट यहाँले चाहिँ बेलुकाको समयमा घरको आफ्नो चाहिँ नियमित पूजा गर्ने ठाउँमा 16 सुते दियो बत्ती बालेर लक्ष्मी माताको यहाँले चाहिँ व्रतहरूलाई आरम्भ गर्न सक्नुहुन्छ, यानि कि असोज महिनाको 1 गतेसम्म। र विशेष गरेर यदि तपाईले यो भिडियो हेर्नुभयो कुनै पनि 3 दिन भए पनि यो कामहरू गर्न सक्नुहुन्छ। भ्याउनु भएन एकै दिन भए पनि गर्ने, तर हरेक दिन हामीले सन्ध्याकालीन समयमा घरमा दियो बत्ती भने अवश्य बाल्नुपर्छ। यो लक्ष्मी को यो व्रत शुभारम्भ भएको बेला मात्र हामीले घरमा दियो बत्ती बाल्ने होइन, हामीले सदैव दियो बत्ती घरमा बाल्यौँ भने लक्ष्मीको कृपा रहन्छ, हाम्रो घरमा सुख शान्ति र समृद्धि रहन्छ, घरमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो धार्मिक जनविश्वास रहेको छ। यो वास्तविक कुरा पनि हो। त्यसकारण धर्मले हामीलाई, संस्कारले हामीलाई के गर्छ, प्रगति र उन्नतितिर लैजान्छ, सकारात्मक किसिमको ऊर्जाहरू हामीले प्राप्त गर्न सक्छौँ। वास्तवमा विशेष गरेर यो 16 श्राद्धको समय छ, तर पनि हामीले महालक्ष्मीबाट कृपा प्राप्त गर्ने भएको हुनाले भाद्र शुक्ल पक्षको अष्टमी तिथिबाट जुन हामीले चाहिँ सुरुवात गरिसकेपछि असोज महिनाको 1 गते 16 दिनसम्म तपाईहरू व्रत बस्न चाहनेहरूले व्रत बस्ने, व्रत बस्न नसक्नेले लक्ष्मी माताको कामना गर्दै बेलुका बेलुकाको समयमा आफ्नो पूजा गर्ने पूजा कक्ष जहाँ पूर्व उत्तरको कोण ईशान्य कोणमा तपाईले के गर्नुभएको छ, पूजा कक्ष राख्नु भएको छ। पूर्व उत्तरको कोण ईशान्य कोणमा पूजा कक्ष छ, हो त्यो ठाउँमा दियो बत्ती 16 सुते बाल्नु होला। तपाईले तोरीको तेलमा तिलको तेलमा बाल्दा राम्रो भयो, भएन भने शुद्ध तपाईले गाईको घिउमा बाल्दा पनि हुन्छ। घिउको बत्ती बाल्नु भयो भने झनै राम्रो भयो, भएन भने तिलको तेलमा बाल्दा पनि हुन्छ। 16 सुते बत्ती बाल्नु होला। यदि 16 सुते बत्ती बनाउन भ्याउनु भएन भने 16वटा बत्ती राख्दा पनि हुन्छ। यसरी पनि तपाईले 5 सुते बत्ती राखेर 16वटा राखेर पनि तपाईले चाहिँ यसलाई शुभारम्भ गर्न सक्नुहुन्छ। विशेष गरेर यो समयमा लक्ष्मी माताको कृपा प्राप्त गर्नको लागि प्राय हामीले रातो लुगाहरूको प्रयोग गर्ने, हरेक दिन सूर्यलाई जल चढाउने, यो समयमा माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने, शुद्ध रहने भनिएको छ। विशेष गरेर हामीले हरेक दिन तुलसीमा पनि दियो बत्तीहरू बालिदिने र यो समयमा तुलसीको मालाहरू हामीले लगाउने, कमल गट्टाको मालाहरू हामीले लगाउन सक्छौँ। र हामीले पूजा कक्ष जहाँ पूर्व उत्तरतिर बनाइरहेका छौँ त्यो ठाउँमा लक्ष्मी माताको मूर्ति अथवा फोटोहरू, लक्ष्मी माताको मूर्ति अथवा फोटोहरू हामीले राखिदिने, लक्ष्मीलाई मनपर्ने कमलको फुलहरू भए, कमल गट्टाहरू भए, मिश्री भए, मिठाई भए, यस्ता चिजहरू हामीले लक्ष्मी मातालाई चढाउने, मौसम अनुसारका फलफुलहरू हामीले चढाउनु पर्छ। र विशेष गरेर हामीले दियो कलशको स्थापना पनि गर्नु राम्रो मानिन्छ। हामीले विशेष गरेर हाम्रो दाहिने हात, जस्तै हामी पूर्व फर्क्यौँ भने हाम्रो दाहिने हाततिर दियो बत्ती राख्नुपर्छ र त्यसपछि गणेशजीलाई राख्नु पर्यो र त्यसपछि उत्तरतिर हामीले कलशलाई राख्नुपर्छ र हामीले बीच मध्य भागमा लक्ष्मी मातालाई स्थापित गर्ने र हामीले कलशमा एउटा नरिवल अवश्य राखिदिने। 16वटा हामीले चाहिँ गाँठोहरू बनाएर, विशेष गरेर धागो रक्षाबन्धन हामीले 16वटा धागो गाँठोहरू बनाएर हामीले राख्ने र उक्त ठाउँमा 16वटा दुबोहरू राखिदिने, 16वटा हामीले डलर पैसाहरू राखिदिने, यी कामहरू गर्नुपर्छ। र हामीले विशेष गरेर गाँठो पारिएको रक्षाबन्धनलाई असोज महिनाको 1 गते व्रत समापन भएको दिनमा हामीले माला बनाएर लगाउने हो, लक्ष्मीको कृपा प्राप्त गर्ने हो। त्यसकारण हामीले हरेक बेलुकाको समयमा लक्ष्मीको मन्त्रहरू जापहरू गर्ने, लक्ष्मी माता भ्यौनमा, ओम लक्ष्मी देवता भ्यौनमा, विशेष गरेर लक्ष्मीका भजन कीर्तनहरू सुन्ने, दिनभरि लक्ष्मीका चाहिँ भजन कीर्तन महिमाहरू गाउने, यस्ता कामहरू हामीले गर्न सक्छौँ।
त्यसकारण यी कामहरू गर्ने र मौसम अनुसारका हामीले फलफुलहरू लक्ष्मी मातालाई चढाउने। यो समयमा खीर हामीले लक्ष्मी मातालाई चढाउनु राम्रो मानिन्छ। मिठाईहरू चढाइदिने, मिश्रीहरू चढाइदिने र यी कामहरू गर्नुपर्छ। शङ्ख घण्टाहरू नबजाउने चलन पनि छ। श्राद्धको समयमा शङ्ख घण्टा नबजाएर पनि यहाँले धूपदीपहरू गरेर पूजाहरू गर्न सक्नुहुन्छ। तपाईँको घरमा तिथि श्राद्धहरू केही परेको समयमा तिथि श्राद्धहरू गर्ने, त्यसपछि तपाईँले लक्ष्मीको पूजाहरू गर्न सक्नुहुन्छ। यसरी हरेक दिन लक्ष्मी माताको तपाईँले पूजा गर्न सक्नुहुन्छ। वास्तवमा हामीले हरेक दिन तपाईँको चाहिँ सक्छौँ भने कलशहरूमा शुद्ध जलहरू परिवर्तन हामीले गरिदिँदा धेरै राम्रो हुन्छ। र विशेष गरेर लक्ष्मी मातालाई मनपर्ने भनेको कौडा, अवश्य हामीले यो पूजा पसलहरूमा पाउँछ, कौडा ल्याएर चढाइदिन सक्छौँ। गोमती चक्रहरू ल्याएर हामीले चढाइदिन सक्छौँ। त्यसै गरी लक्ष्मी मातालाई मनपर्ने भनेको मिश्री हो। मिश्री भए, मिठाईहरू भए, यी चिजहरू हामीले चढाइदिने। कमल गट्टाको मालाहरू भए, कमलको फुलहरू हामीले लक्ष्मी मातालाई चढाइदिने। लक्ष्मीका तपाईँको पाउहरू ल्याएर हामीले चाहिँ चढाइ राखिदिने, यी कामहरू गर्नुपर्ने हुन्छ। र विशेष गरेर हाम्रो घरको मूल ढोकामा दायाँ बायाँ कलशहरू हामीले सजाउने, लक्ष्मी मातालाई स्वागत गर्ने। हरेक बेलुकाको समयमा तुलसी मठमा पनि दियो बत्तीहरू बालिदिने, घरको मूल ढोकामा पनि दायाँ बायाँ दियो बत्तीहरू बालिदिने। अब त श्राद्धपछि त दसैँ आउँदैछ, तिहार आउँदैछ, ठुल्ठुला पर्व चाडपर्वहरू आउँदैछन्। हाम्रो घरमा देवताको वासहरू हुँदैछ, हामीलाई चाहिँ ईश्वरको कृपा हुँदैछ। विशेष गरेर लक्ष्मी माताको कृपा हुनु आफैमा राम्रो हुन्छ। लक्ष्मी माताको कृपा भयो भने त हामीले दसैँ तिहार राम्रोसँग मनाउन सकौँला। त्यसमा हामीले लक्ष्मीलाई खुसी बनाउनु पर्छ। यसरी हामीले हरेक दिन लक्ष्मीको पूजाहरू गर्नुपर्ने हुन्छ। वास्तवमा यदि तपाईँ लक्ष्मी माताको व्रत नै बस्नुभएको छ भने माछा मासु लसुन प्याज जस्ता चिजहरू नखाने, शारीरिक सम्बन्धदेखि टाढा रहने, दुखी गरिबी असहायहरूलाई केही न केही दान पुण्यहरू गरिरहने, दिनभरि भजन कीर्तनहरू हुने, लक्ष्मी माताको नामहरू सम्झिने। सक्नुहुन्छ व्रत बस्नु, सक्नुहुन्न भने पनि यहाँले चाहिँ विशेष गरेर लक्ष्मी माताको नाम लिएर हरेक दिन पूजाहरू गर्न सक्नुभयो, लक्ष्मी मातालाई चाहिँ तपाईँले फुलहरू चढाउन सक्नुभयो भने पक्कै पनि लक्ष्मी माताको कृपाहरू प्राप्त गर्न सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर असोज महिनाको 1 गते यो व्रतको समापन गर्न सक्नुहुन्छ। व्रतको समापनको दिनमा तपाईँले पक्कै पनि पूर्णपात्रो सिधा भुरुसी सबै गराएर ब्राह्मणसहित आज हवन तर्पण मार्जनसहित तपाईँले चाहिँ व्रतको समापन गर्नु राम्रो मानिन्छ। कुनै पनि हामी व्रतहरू बस्यौँ भने त्यसको चाहिँ समापन अनुष्ठान अवश्य गर्नुपर्छ। व्रत बसिसकेपछि पूर्णपातो सिधा भुरुसी जस्ता चिजहरू यी दानहरू गरिएन भने व्रतको कुनै पनि अर्थ हुँदैन। त्यसकारण हामीले यति कामहरू गर्नुपर्ने भन्ने कुरा तपाईँ हामी सबैले बुझ्नुपर्ने अवस्था रहन्छ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, लक्ष्मी माताको कृपा तपाईँ हामी सबैको घरमा रहोस्। हामी पक्कै पनि लक्ष्मी मातासँग यही आशा गरिरहेका छौँ। र आजको विषयवस्तु, आजको जानकारी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् 9847844095, 9809560557मा यहाँले फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरू भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।